Hello and welcome to Sky Educourse. This is Sky again, representing Sky Educourse for you. And हामी इलेक्ट्रिकल सर्किटको पार्ट 2 मा छौँ। यसभन्दा अगाडि हामीले किर्चफ ल डिल गरिसकेका छौँ र किर्चफ ल हामीले सकि पनि सकेका छौँ हैन। त्यसको केही न्युमेरिकल पोर्सन पनि हामीले हेऱ्यौँ। अब चाहिँ हामी त्यो किर्चफ लको बेसमा एप्लिकेसनमा केही सर्किट्सहरू हेर्नेवाला छौँ। त्यसमा सबैभन्दा पहिलो सर्किटको नाम हाम्रो पहिलो सर्किटको नाम हो व्हिटस्टोन ब्रिज, ठिक छ। व्हिटस्टोन ब्रिज के हो त रियालिटीमा? It is an arrangement. के अरे यो? It is an यहाँ it is an arrangement of four resistances, three of them are unknown. तिनवटा चाहिँ अननोन हुन्छ, तिनवटा चारवटा रेजिस्टेन्सको कनेक्सन हो क्या व्हिटस्टोन ब्रिज, अरू केही पनि होइन। यसरी कनेक्ट गरिएको हुन्छ होइन, चारवटा रेजिस्टेन्स र एउटा ग्याल्भेनोमिटर, I'm sorry होइन, यसरी कनेक्ट गरिएको हुन्छ त्यो रेजिस्टेन्सहरूलाई, जसले गर्दाखेरि के होस् त त्यो ग्याल्भेनोमिटरबाट जुन छ नि, ग्याल्भेनोमिटरमा केही पनि डिफ्लेक्सन सो नगरोस्। अब ग्याल्भेनोमिटर भनेको के हो त? Galvanometer is a device use to measure होइन, use to detect the current क्या, डिटेक्ट, यसले डिटेक्ट मात्र गर्छ कि यहाँ करेन्ट छ कि छैन, त्यति मात्र डिटेक्ट गर्छ कि यो जुन रेस्पेक्टिभ पाथ छ मेरो, यो जुन रेस्पेक्टिभ पाथ छ त्यो रेस्पेक्टिभ पाथबाट करेन्ट मेरो फ्लो गर्दैछ कि छैन त्यो डिटेक्ट गर्ने काम कसले गर्छ त? मेरो ग्याल्भेनोमिटरले गर्छ। अब यदि के भन्छ चारवटा रेजिस्टेन्सलाई त्यो अनुसारले म कनेक्ट गराउँ, जसले गर्दाखेरि यहाँ के होस्, यहाँबाट के होस् त मेरो करेन्ट पास नहोस्, यानि कि ग्याल्भेनोमिटर नल डिफ्लेक्सन, डिफ्लेक्सन नै नदेखाओस्, ठिक छ। र त्यो जब डिफ्लेक्सन देखाउँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ ब्यालेन्स कन्डिसन। के भन्छ त्यसलाई हामी? ब्यालेन्स्ड कन्डिसन भन्छौँ, ठिक छ। त्यसलाई हामी ब्यालेन्स्ड कन्डिसन भन्छौँ। र त्यो ब्यालेन्स कन्डिसन जुन छ मसँग, त्यो ब्यालेन्स कन्डिसन यहाँ चाहिँ के हुन्छ त? P by Q equal to X by R, मतलब एडजसेन्ट साइड्सहरूको के अरे, एडजसेन्ट साइड्सहरूको यदि हामी साइड लिन्छौँ, साइड एडजसेन्ट साइडहरूको के भन्छ हामी रेसियो लिन्छौँ भने त्यो के हुन्छ त मेरो इक्वल आउँछ। बुझ्यो कुरा? मतलब जस्तै P by X equal to Q by R भन्न सक्यौँ एडजसेन्ट साइडको रेजिस्टेन्स। जस्तै यहाँ के छ, P by X will be equals to Q by R भन्न सक्छौँ। यो मेरो के छ प्रिन्सिपल अफ पोटेन्सियोमिटर। अथवा यसलाई एडजसेन्ट साइड माथितिरबाट पनि हेर्न सक्छौँ, P by Q equal to X by R भनेर, you can know that. अब यसलाई यो जुन छ नि यो सर्टेनलाई तिमीहरू डिराइभ पनि गर्न सक्छौ क्या इजिली, ठिक छ। इजिली डेरिभेबल छ यो। अब यसलाई डिराइभ कसरी गर्ने त? यसलाई डिराइभ हामी by the help of Kirchhoff law derive गर्छौँ क्या यसलाई। यो जुन ब्यालेन्स कन्डिसन छ मेरो ग्याल्भेनोमिटरको, यसलाई म डिराइभ कसरी गर्छु त? किर्चफ लको हेल्पले गर्छु, ठिक छ। यो जुन सर्किट छ तिमी बनाइहाल्छौ होइन, अनि यो सर्किटलाई हेर्छौ तिमी अलिकति मजाले, त सर्किटमा तिमी के देख्दैछौ द्याट यहाँ मसँग एउटा इएमएफ छ होइन, त्यो इएमएफ यसरी इएमएफले एउटा करेन्ट प्रोभाइड गरेको छ र त्यो करेन्ट यहाँ गएर अब यहाँ ए पोइन्टमा गएर मेरो जङ्सन ल लागिहाल्छ, किर्चफ जङ्सन ल अथवा किर्चफ करेन्ट ल लाग्छ, जसले गर्दाखेरि यहाँको जुन I current आएको छ त्यो दुईवटा करेन्टमा डिभाइड हुन्छ, एउटा I1 right, अर्को I2, ठिक छ। त्यहीमा डिभाइड भएको छ अनि यहाँ रेजिस्टेन्स मसँग P छ, त्यहाँ मिट भएको छ, अनि यो बी पोइन्टमा गएको छ। अब यहाँ हेर, अब हेर ल, यहाँदेखि यहाँ हेर तलतिर, अब हेर यो जङ्सन लमा, यो जङ्सन, यो पनि एउटा जङ्सन हो, किनभने यहाँबाट पनि आएको छ, यहाँबाट पनि आएको छ, यहाँबाट पनि यसरी जाँदा तिनवटा पोइन्ट मिट भएको छ। अब त्यसो यहाँबाट करेन्ट आयो I1, ठिक छ। त यहाँ पोइन्टमा आइने बित्तिकै इन्कमिङ करेन्ट यो छ, अब यहाँबाट दुईवटा करेन्ट यसरी बग्छ कि बग्दैन? बग्छ। त यहाँबाट करेन्ट बगेको करेन्टलाई आइजी मानौँ, अनि यहाँबाट आएको करेन्ट मेरो I1 हो, त यहाँबाट गइरहेको करेन्ट के हुन्छ? I1 minus IG हुन्छ। यसो अरे हुन्छ कि हुँदैन? हुन्छ, यस सर हुन्छ। त्यसपछि अर्को के त? त्यसपछि अर्को के त? अब हेर, अब त्यसपछि हेर यहाँबाट करेन्ट मेरो के आयो? आइजी आयो, अनि यताबाट के आयो? यताबाट के आयो? I2 आयो। त यो जङ्सनमा incoming current IG plus I2, त आउटगोइङ करेन्ट के भइहाल्छ? I2 plus IG भइहाल्छ बाई किर्चफ फर्स्ट ल, ठिक छ। यो कुराहरू तिमीहरू लेखिदिन्छौ त्यहाँ है। अनि यो कुरा लेखिसकेपछि अब हेर ल, यसलाई म डिराइभ कसरी गर्छु हेर, वेट अलिकति यसलाई म तल ल्याउँछु अनि यसलाई डिराइभ गर्छु। ल अब यदि तिमी यो सर्किटलाई अलिकति यतातिरको लागि हेर ल, एबिडिबी हेर, ए सरी बिएडी लुप, कुन लुप हेर, लुप एबिडिए हेर, ठिक छ। यसमा करेन्टहरू डिफाइन गरि नै सकेका छौँ हामीहरूले। अब हेर यसमा यदि म अप्लाइङ किर्चफ सेकेन्ड ल लाउँछु भने इएमएफ त यो लुपमा छैन। म कुन लुपको कुरा गर्दैछु? म यो ट्राइङ्गलको कुरा गर्दैछु। यो जुन ट्राइङ्गल छ यो ट्राइङ्गलमा मसँग के छैन त? इएमएफ त छैन। इएमएफ छैन भने हेर्नु पर्दैन, पहिला पाथ बनाइहालौँ एउटा, मानिहालौँ यो जुन छ यसमा पाथ मेरो यो छ, जसरी देखाएको छ त्यस्तै पाथ लिइहालौँ, यहाँ केही समस्या पर्दैन हामीहरूलाई, ठिक छ। पाथ लिइहालौँ। जस्तै यदि मैले पाथ यसमा यो कन्सिडर गरेँ भने, ठिक छ, यो पाथ मैले कन्सिडर गरेँ भने अब हेर यहाँ करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन अपोजिट छ, त मैले तिमीहरूलाई किर्चफ फर्स्ट लमा सिकाएको थिएँ, यदि सेम छ भने नेगेटिभ लिने करेन्टको डाइरेक्सन, यदि अपोजिट छ भने प्लस लिने, प्लस भइहाल्छ, I1 into P plus भइहाल्यो। यस सर, यस के भइहाल्यो?
I1 into P भइहाल्यो। ओके, सिमिलरली ग्याल्भानोमिटरलाई पनि एज अ रेजिस्टेन्स यदि हामी कन्सिडर गरौँ अहिले एकछिनको लागि, ठिक छ। ग्याल्भानोमिटरबाट गइरहेको करेन्ट के छ? आइजी छ। अनि मेरो पाथको डाइरेक्सन ठ्याक्कै ग्याल्भानोमिटरमा आइरहेको अपोजिट छ कि छैन? यसरी छ डाइरेक्सन, बुझेन? डाइरेक्सन हेर यहाँ। ल, डाइरेक्सन मैले अहिले भर्खर डाइरेक्सन के बनाएँ? डाइरेक्सन मैले यो डाइरेक्सन बनाएँ, राइट? अथवा म यदि यहाँ पख ल, यो सायद यसले देखिरहेको छैन होला, यसलाई वाइट वाइट गरेर यहाँ पनि यसले पनि यता पनि प्रब्लम हुन्छ। ल, यसलाई वाइट गरेर अब चाहिँ म यहाँ रेडमा लेख्छु। ल हेर, जस्तै मैले यदि यो के भन्छ यस्तो गरेँ भने अब हेर, ग्याल्भानोमिटरमा यताबाट करेन्ट आइरहेछ, ग्याल्भानोमिटरमा कताबाट आइरहेछ? यताबाट करेन्ट आइरहेछ र मेरो पाथको डाइरेक्सन यतातिर छ, त अपोजिट दुइटै भयो कि भएन? भयो। अपोजिट हुँदाखेरि के लिन्छौँ हामी? त्यसलाई पोजिटिभ लिन्छौँ। सो पोजिटिभ लिन्छौँ भने हामी के गर्छौँ त? अब हामी यहाँ लेख्छौँ प्लस आइजिजी लेख्छौँ, राइट? ओके, सिमिलरली अब हेर, पाथको र यो I2 को जुन डाइरेक्सन छ, I2 को डाइरेक्सन र मेरो पाथको डाइरेक्सन हेर्छौँ भने के छ त? सेम छ। सेम छ भने हामी त्यसलाई के लिन्छौँ? माइनस लिन्छौँ। Minus I2 X will be equal to 0। Yes, यति त भइ गरिहाल्छौँ नि, यति त गरिहाल्छौँ। यस, एउटा इक्वेसन 1 लेख्यौँ। ओके, अब अर्को लुप हेर, अर्को लुप के छ मसँग? अर्को लुप अर्को कुन हेर्छौ तिमी? बिसिडिबी हेर न, बिसिडिबी हेर, बिसिडिबी हेर। ओके, बिसिडिबीमा हेर्छौ भने पहिला सबैभन्दा पहिला एउटा पाथ कन्सिडर गरिदिउँ। पाथ तिमी यही कन्सिडर गर, कुनै अर्को पनि गर्न सक्छौ, त्यसमा केही प्रब्लम हुँदैन। यदि पाथ तिमी हेर्छौ भने यहाँ हेर, यहाँ हेर, के गर्छौ, यहाँ के हेर्छौ भने तिमी करेन्ट यतातिरबाट आएछ, तिम्रो पाथको डाइरेक्सन यतातिर छ, अपोजिट छ कि छैन? छ। अपोजिट छ भने पोजिटिभ लिनु पर्यो। र positive I1 minus IG, I1 minus IG Q, right, आइहाल्यो। सिमिलरली अब यसको डाइरेक्सन हेर, यसको यतातिरको आरतिर जाने डाइरेक्सन र मेरो पाथको डाइरेक्सन सेम छ कि छैन? सेम छ, सेम छ। यस, यदि सेम छ भने what we will consider that यहाँ हेर, सेम छ भने के हुन्छ? नेगेटिभ हुन्छ। Negative I2 plus IG R। अब ग्याल्भानोमिटरको हेर्छौ भने यतातिर करेन्ट आइरहेछ होइन, पाथको डाइरेक्सन सेम छ, सेम छ भने नेगेटिभ आइहाल्छ यहाँ पनि, negative IG G will be equal to 0, ठिक छ। यो मेरो के आइहाल्छ? इक्वेसन नम्बर 2 आइहाल्छ। ओके, सो यो दुईटा जुन इक्वेसन छ, यो दुईटा इक्वेसनलाई तिमी के गर त? अब यो दुईटा इक्वेसनबाट अब एट ब्यालेन्स कन्डिसन के हुन्छ? ग्याल्भानोमिटरको जब म ब्यालेन्स कन्डिसन हेर्छु, के हेर्छु? At balanced condition of galvanometer means अथवा at balance condition of Wheatstone bridge भन, ग्याल्भानोमिटर थोरै एट ब्यालेन्स कन्डिसन मात्र भन भने के फरक पर्छ? एट ब्यालेन्स्ड कन्डिसन, ब्यालेन्स कन्डिसनमा चाहिँ के हुन्छ? आइजी इक्वल टु 0 हुन्छ कि हुँदैन भन्ने मलाई? अरे आइजीबाट करेन्ट फ्लो गर्दैन, अभियसली ग्याल्भानोमिटरबाट करेन्ट फ्लो गर्दैन। सो ग्याल्भानोमिटरबाट यदि करेन्ट मेरो फ्लो गरेन भने त्यति बेला यो जुन दुईटा इक्वेसन छ, यो इक्वेसन हेरेर कस्तो चेन्ज हुन्छ? यो हुन्छ I1P minus I2X will be equal to 0, yes or wrong? यानि कि I1P will be equals to I2X, यानि कि I1 upon I2 will be equal to X by P। यसलाई इक्वेसन नम्बर 1 मानिदियो, ए सरी 3 मानिदियो, सक्छौ? सक्छौ। अनि इक्वेसन नम्बर 2 मेरो के भइहाल्छ? यहाँ सबैबाट आइजी गायब गर्छौ, I1 Q बन्छ, आइजी त 0 हो, माइनस I2 R बच्छ, आइजी त 0 हो, अनि आइजी फेरि 0 भइसकेपछि यो टर्म पनि मेरो के हुनुभयो? 0 नै हुनुभयो। So will equal to 0। यहाँबाट मेरो कति आइहाल्छ? यहाँबाट आइहाल्छ मेरो I1Q will be equal to I2R, यानि कि I1 upon I2 will be equal to R by Q, equation number 2, yes or no? Yes. अब equation, sorry, equation number 4, my bad, 5 4। अब हेर त यहाँ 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 ध्यान दियो अलिकति, यहाँ हेर, यहाँ पनि I1 by I2 को रेसियो are by Q, यहाँ पनि ratio X by P। So अब हामी के भन्छौँ, दुइटालाई के गरिदिन्छौँ त? इक्वेट गरिदिन्छौँ। यदि दुइटालाई इक्वेट गरिदिन्छ भने के पाइन्छ त? के पाउँछौँ? That X by P will equal to R by Q। So यही मेरो के थियो त? यहाँ माथि हेर, X by P equal to R by Q। अब यहाँ त P by Q equal to X by R छ नि, ए क्रिस क्रस गर भने के फरक पर्छ? यस्तो गर, एक्स बाई are यसरी के छ अरे माथि हामी P by Q equal to X by R छ है। यसलाई यस्तो गर न, पी बाई क्यू होइन, P by Q equal to X by R, X by R यो क्रिस क्रस गर, will be equal to P by Q गर्न मिल्यो त सेम आइहाल्यो कि आइहाल्यो? यस, सेम आइहाल्यो। यस, सेम आएको छ मसँग, सेम आएको छ। सो इन this way हामी के भन्छौँ, त्यो कन्डिसनलाई पनि के गर्न सक्छौँ र डिराइभ गर्न सक्छौँ व्हिटस्टोन ब्रिजको कन्डिसन, जुन मेरो ब्यालेन्स कन्डिसन हो, ठिक छ। त्यो किर्चहफ्स ल यसमा अप्लाई गरेर केही रकेट बान त गरेको छैन, एकदम ठुलो कुरो छैन। अब ओके, सो व्हिटस्टोन ब्रिजमा के भन्छ, व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्ने एउटा डिभाइस हेरिहालौँ, जसको नाम के हो त मेरो मिटर ब्रिज हो। के हो त? Metre bridge. Okay, so यहाँ हेर, यो जुन मिटर ब्रिज छ, यो मिटर ब्रिज यसलाई म काटिहाल्छु ल पहिला। यो जुन मिटर ब्रिज छ, यो मिटर ब्रिज के हुन्छ त, यहाँ एउटा रेजिस्टेन्स बक्स हुन्छ, ठिक छ। रेजिस्टेन्स बक्स हुन्छ र यहाँ मसँग के हुन्छ, एउटा वायर हुन्छ, ठिक छ। यहाँदेखि यहाँसम्म यसरी मसँग के हुन्छ, वायर हुन्छ। ओके, वायर हुन्छ र यहाँ मसँग के हुन्छ त, यहाँ मसँग के हुन्छ, यहाँ हुन्छ मसँग एउटा रेजिस्टेन्स, यहाँ हुन्छ एउटा वायर, ठिक छ। के हुन्छ, वायर हुन्छ, जसको मलाई के गर्नुपर्ने छ, रेजिस्टेन्स नाप्नु पर्ने छ, ठिक छ, जसको मलाई रेजिस्टेन्स थाहा छैन, ठिक छ। ओके, र यहाँ यो जुन छ यो अर्को वायर हुन्छ, ठिक छ। यहाँ अर्को वायर हुन्छ जसको लेन्थ हामीलाई एदेखि सीसम्म लेन्थ दिएको छ एकछिनको लागि है, रेजिस्टेन्स दिएको छ। अब यहाँ हेर, अब के गर्छु म, यो पोइन्टदेखि यो जुन डी पोइन्ट छ, यो डी पोइन्टदेखि म ग्याल्भेनोमिटरमा एउटा कनेक्सन ल्याउँछु र यो ग्याल्भेनोमिटरदेखि कहाँ ल्याउँछु म, यो जुन मेरो जकी, यसलाई म जकी भन्छु, मतलब यसलाई चाहिँ त्यो वायरमाथि यसरी स्लाइड गर्न मिल्छ क्या, यो वायरमाथि, यो जकीलाई वायरमाथि यसरी स्लाइड गर्न मिल्छ क्या है। ल, अब यो स्लाइड गर्दा गर्दा यहाँ हेर, मलाई के थाहा छ, रेजिस्टेन्स इक्वल्स टु के हुन्छ, रो एल बाई ए हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। यानि कि लेन्थ अनुसारले के हुने भयो त, मेरो रेजिस्टेन्स पनि के हुने भयो, चेन्ज हुने भयो। लेन्थ अनुसारले मेरो के त रेजिस्टेन्स पनि के हुने भयो, चेन्ज हुने भयो, ठिक छ। मतलब यहाँदेखि यहाँसम्मको रेजिस्टेन्स हैन, जस्तै मानिहालौँ कि यो जुन जकी छ हैन, यो जकी छ, यो जकी मेरो यहाँ छ र ग्याल्भेनोमिटरले यहाँ मेरो के देख्यो, नल डिफ्लेक्सन देखायो अरे। ग्याल्भेनोमिटरले यहाँ मेरो के देखायो, नल डिफ्लेक्सन देखायो। यो पोइन्टमा, बी पोइन्टमा के देखायो, नल डिफ्लेक्सन देखायो। के देखायो, नल डिफ्लेक्सन देखायो, ठिक छ। अब यहाँदेखि यहाँसम्म मानिहालौँ यदि मेरो लेन्थ एल छ भने, ठिक छ, त यहाँको रेजिस्टेन्स कति भइहाल्छ, रो एल बाई ए भइहाल्छ। यस रङ यस, मतलब यहाँदेखि यहाँसम्मको केही न केही के हुन्छ त, रेजिस्टेन्स अभियसली हुन्छै हुन्छ। एन्ड सिमिलरली के हुन्छ भने यहाँदेखि यहाँसम्मको पनि लेन्थको अर्कै रेजिस्टेन्स हुन्छ। मानिहालौँ यहाँदेखि यहाँसम्म एल क्यापिटल, सरी क्यापिटल एल छ अरे, ठिक छ। मानिहालौँ यो लेन्थ 100 मिटरको छ अरे, 100 सेन्टिमिटरको छ अरे, अथवा 100 मिटरको छ अरे, अथवा 1 मिटरको छ अरे मानिहालौँ भने यदि यहाँदेखि यहाँसम्म लेन्थ हो भने यहाँदेखि यहाँसम्म के हुन्छ, 1 माइनस एल हुन्छ, अथवा सेन्टिमिटरमा हेर्ने भने 100 माइनस एल हुन्छ, हुन्छ, हुन्छ। अब हेर, अब यो जुन कनेक्सन छ नि, यो कनेक्सन मेरो के जस्तो हुन्छ त, व्हिटस्टोन ब्रिज जस्तै देखिएको छ। कसरी, यसरी डायग्राम अलिक मजाले हेर। डायग्राम यदि म यहाँ बनाउँछु भने यहाँ रेजिस्टेन्स बक्स, ठिक छ, यो एउटा रेजिस्टेन्स भइहाल्यो, ठिक छ, यो रेजिस्टेन्स अनि यो रेजिस्टेन्ससँग यो डी पोइन्ट हो, ठिक छ, यो डी पोइन्टबाट यो एक्स पोइन्ट छ, ठिक छ, यो एक्सदेखि यो ए हो, यो सी हो, ठिक छ हैन, ए हो, यो सी हो, र सीदेखि बीसम्म एउटा पोइन्ट, अनि यो डीदेखि ग्याल्भेनोमिटरको कनेक्सन, कनेक्सनदेखि बीसम्मको पोइन्ट, अनि बीदेखि के त सीसम्म अर्को यो वायर, एदेखि सी मेरो वायर हो क्या, यो जुन एसी छ, यो जुन एसी छ त्यो मेरो के हो, यसरी यो एदेखि सी वायर हो, बुझ्दैछौ कुरो? यस। ल, अब यदि हेर्छौ भने यसको सर्टेन रेजिस्टेन्स, अरे यसको सर्टेन रेजिस्टेन्स छ मेरो, यसको सर्टेन रेजिस्टेन्स छ आर, जुन चाहिँ के छ, रो एल बाई ए छ, आर वान हैन, अनि यो आर टू छ, यसको के हुन्छ, रो एल टू बाई ए हुन्छ, हुन्छ कि हुँदैन? रो एल वान बाई ए मान्दै यतातिर रो एल टू बाई ए। त अकर्डिङ टु मेरो के भन्छ व्हिटस्टोन ब्रिजको कन्सेप्ट मेरो के भइहाल्छ, जस्तै यसलाई यो जुन छ रेजिस्टेन्स बक्सलाई यदि म पी मानिदिन्छु र यो एक्सलाई एक्स नै मान्छु, र यो जुन यहाँ जुन रेजिस्टेन्स आयो, यहाँ यो तलतिर यतातिर जुन रेजिस्टेन्स आयो त्यसलाई क्यू मानिदिउँ, ठिक छ। क्यू मानिदिने हो भने त P by Q equal to R by X भइहाल्छ, यताको आर यताको एक्स हैन। त्यो अनुसारले मतलब यहाँदेखि यहाँसम्मको रेजिस्टेन्स र यहाँदेखि यहाँसम्मको resistance, resistance of AB divide by resistance of BC will be equal to P by Q, माथिको रेसियो हुन्छ कि हुँदैन? अल्टरनेट साइड अफ के भन्छ व्हिटस्टोन ब्रिजको अल्टरनेट जुन रेजिस्टेन्स हुन्छ त्यसको रेसियो बराबर हुन्छ according to my Wheatstone bridge concept है। त त्यही अनुसारले यदि रेजिस्टेन्स अफ एबी म लेख्छु भने यहाँ हेर ल म कसरी लेख्छु। अब रेजिस्टेन्स अफ एबीलाई म के लेख्छु, हेर, resistance of AB divided by resistance of BC will be equal to मेरो P by Q माथिको, अथवा P by Q को ठाउँमा म यो पनि लेख्न सक्छु, के लेख्न सक्छु, P को ठाउँमा P मा त मेरो रेजिस्टेन्स बक्स छ नि त, resistance box divide by X पनि लेख्न सक्छु। यस, अब रेजिस्टेन्स अफ AB के हुन्छ, रेजिस्टेन्स अफ AB हुन्छ रो L1 by A, अनि रेजिस्टेन्स अफ L2 यो कति हुन्छ, BC rho L2 by A। अब मैले ए दुइटैमा सेम किन लेखेको छु, किनभने दुइटै वायर मेरो सेम छ, हो कि होइन?
दुइटै वायर त मेरो के छ? वायर त मेरो सेम छ। त ए भनेको यसको क्रस सेक्सनल एरिया हो क्या। त ए क्रस सेक्सनल एरिया दुइटैमा सेम छ, किनभने जकी मेरो यहाँ आएर मिट त मात्र हुँदैछ नि। जस्तै यो पोइन्ट ए, यो पोइन्ट बी र यो पोइन्ट सी छ, ठिक छ। यो त मेरो के छ? जकी त मेरो यहाँ आएर ग्याल्भानोमिटरबाट मिट मात्र हुन्छ, वायर त मेरो सेम छ नि, खालि लेन्थ पो फरक छ त। यो L1 र यो के छ मसँग? L2 छ। यस, त त्यही अनुसारले रो ए रो ए काटिहाल्यो त मसँग के बच्छ? जुन resistance box divided by X will be equals to L1 by L2 बच्छ। अथवा L2लाई म यो पनि लेख्न सक्छु। के लेख्न सक्छु भने 100 माइनस L1 पनि लेख्न सक्छु। यस र यस, त त्यहाँदेखि म यसको कन्सेप्ट लगाएर म आन्सर निकाल्न सक्छु, ठिक छ। सिम्पली म यसलाई व्हिटस्टोन ब्रिजबाट पनि गर्न सक्छु, द्याट यहाँको रेजिस्टेन्स डिभाइड बाई यहाँको रेजिस्टेन्स will be equal to यहाँको रेजिस्टेन्स डिभाइड बाई यतातिरको रेजिस्टेन्स, इक्वल गरेर म निकाल्न सक्छु। त रेजिस्टेन्स नलेखिकन म यसमा चाहिँ के को फर्ममा लेख्छु त? यसलाई लेन्थको फर्ममा लेख्छु, ठिक छ। यो L1 र L2 को फर्ममा लेख्छु, बस त्यति हो कुरो मेरो मिटर ब्रिजमा, ठिक छ। ओके, सो मिटर ब्रिजमा म जेनरल फर्मुलाको कुरो गर्छु भने मिटर ब्रिजको जेनरल फर्मुला के भइहाल्छ? X equals to 100 minus L R upon L, ठिक छ। जहाँ चाहिँ यो आर भनेको के हो? रेजिस्टेन्स बक्सले प्रोभाइड गर्ने रेजिस्टेन्स। Are भनेको के हो? रे आर भनेको के हो? रेजिस्टेन्स बक्सले प्रोभाइड गर्ने रेजिस्टेन्स, रेजिस्टेन्स बक्सबाट प्रोभाइड गरिएको रेजिस्टेन्स। होप you're understanding, बुझ्दैछौ होला, ठिक छ। अब जाउँ हामी पोटेन्सियोमिटरमा। अब हेर, पोटेन्सियोमिटर जान्नुभन्दा अगाडि तिमीहरूलाई एउटा कुरा जान्नुपर्ने हुन्छ, जुन पुरानो तिमीहरूको कन्सेप्ट छ इएमएफ र करेन्टहरूको, त्यो हेर्नुपर्ने हुन्छ। तिमीहरूले अलिकति रिकल गर्नुपर्ने हुन्छ त्यसलाई र पोटेन्सियल डिफरेन्सलाई पनि रिकल गर्नुपर्ने हुन्छ। जस्तै तिमी यो सर्किटमा हेर्छौ भने पोटेन्सियोमिटर सर्किट, पोटेन्सियोमिटर, यसमा के हुन्छ भने यहाँदेखि यहाँसम्म के छ? वायर छ। एउटा वायर हुन्छ जुन चाहिँ 1 मिटरको हुन्छ अभियसली मेनी मेनी प्लेसेसमा, ठिक छ। मेनी प्लेसेसमा नि धेरै जस्तोमा तिमीहरूको कति हुन्छ? 100 सेन्टिमिटर अथवा 1 मिटरको हुन्छ, ठिक छ। अनि यहाँ एउटा इएमएफ जोडिएको हुन्छ, जसलाई हामी के भन्छौँ? ड्राइभर सेल भन्छौँ, ठिक छ। जसको काम के हुन्छ? यो सर्किटमा करेन्ट सर्कुलेट गर्ने काम हुन्छ, ठिक छ। अब यो यसले जब करेन्ट सर्कुलेट गर्दैछ यो पुरै रेजिस्टेन्समा, ठिक छ, त यसको अक्रस के हुन्छ त? यो एबीको अक्रस के हुन्छ त? पोटेन्सियल ड्रप हुन्छ, ठिक छ। पोटेन्सियल ड्रप हुन्छ, ठिक छ। त्यो पोटेन्सियल ड्रप कसरी हुन्छ यहाँ? जस्तै यो एबी छ, एबी जुन छ, यो एबीको आफ्नै एउटा सर्टेन रेजिस्टेन्स छ कि छैन? छ। एबीको आफ्नै सर्टेन रेजिस्टेन्स छ, जसलाई हामी रो एल बाई एले डिनोट गर्न सक्छौँ, मतलब इक्वेट गर्न सक्छौँ। मतलब यस एबीको आफ्नो के छ? केही न केही रेजिस्टेन्स छ। त यसमा यो एबीको आफ्नै रेजिस्टेन्स छ भने यसमा के आइहाल्छ मसँग? यसमा आइहाल्छ मसँग पोटेन्सियल डिफरेन्स अथवा पोटेन्सियल ड्रप जुन भी छ, त्यो कति भइहाल्छ? I into आरको बराबर भइहाल्छ। के को बराबर? I into R. अब एउटा कुरा यहाँ ध्यान देऊ, यदि म यहाँ यति बिचमा यदि म एउटा कुनै सी पोइन्ट भनिदिन्छु र म भनिदिन्छु यहाँदेखि यहाँसम्मको पोटेन्सियल निकाल, त त्यो के लेख्छु? V equal to I R AC लेख्छु, किनभने लेन्थ अनुसारले तिमीहरूको के भइरहेछ? लेन्थ अनुसारले तिमीहरूको के भइरहेछ त? रेजिस्टेन्स चेन्ज भइरहेछ। यति बेला यसमा रेजिस्टेन्स एबी भन्दा अभियसली के हुन्छ? अलिकति कम्ती हुन्छ रेजिस्टेन्स, किनभने लेन्थ के छ? कम्ती छ, ठिक छ। ओके, सो यो पोटेन्सियल तिमीहरूको के हुन्छ? अब ग्याल्भानोमिटर यसरी कनेक्ट, ग्याल्भानोमिटर र अर्को सेल हामी यसरी कनेक्ट गर्छौँ ताकि यो जुन पोटेन्सियल छ त्यो तलको पोटेन्सियलसँग म्याच होस् र मेरो रिडिङ आइहालोस्। र त्यो त कसरी गरिन्छ त्यो हेर्छौँ अहिले हामी। ल, यति कुरा बुझ। अनि त्यसपछि अब जाऊँ हामी प्रिन्सिपल अफ पोटेन्सियोमिटरमा, ठिक छ। ल, प्रिन्सिपल अफ पोटेन्सियोमिटर के भन्छ? प्रिन्सिपल अफ पोटेन्सियोमिटरले सिम्पल कुरा भन्छ कि जब मेरो के भन्छ पोटेन्सियोमिटर वायरबाट होइन, जुन जब मेरो पोटेन्सियोमिटर वायरबाट, यसले भन्न खोजेको कुरा बस यति हो कि जब मेरो पोटेन्सियोमिटर वायरबाट करेन्ट सर्कुलेट हुन थाल्छ, ठिक छ, पोटेन्सियोमिटर वायरबाट करेन्ट सर्कुलेट हुन थाल्छ, त्यति बेला यो जुन यो वायरको अक्रसमा जुन पोटेन्सियल ड्रप आउँछ, के आउँछ, जुन पोटेन्सियल ड्रप हुन्छ त्यो के हुन्छ? त्यो directly proportional to the length हुन्छ। त्यति मात्र भन्छ यसलाई, that is V is directly proportional to length भन्छ, ठिक छ। त्यही कुरा यहाँ गरिएको छ जहाँसम्म मलाई लाग्दैछ। हेरौँ यहाँ के छ। When a, अरे ठुलो भन्छ हेर, when a constant current is passed through a wire of uniform cross section area of potentiometer, the potential drop across any wire is directly proportional to the length of that portion of the wire. Very good है, ओके होइन हो। यसलाई हामी प्रुफ गर्ने गर्न सक्छौँ। कसरी प्रुफ गर्न सक्छौँ भने यसलाई हामी सिम्पली यसरी गर्न सक्छौँ। भर्खर म यहाँ गरिदिँदैछु। जस्तै जुन पनि भोल्टेज छ नि मसँग होइन, भोल्टेज इक्वल टु के हुन्छ? I into are हुन्छ, जुन चाहिँ के हुन्छ I R. आरलाई म के लेख्न सक्छु? आरलाई म लेख्न सक्छु Rho L by A. अनि मैले एउटा यहाँ तिमीहरूलाई भनेको छु, सुरुमै डेफिनेसनमै छ that current is constant भनेको छ यहाँ, हैन। यदि मेरो करेन्ट भेरिएबल छैन, करेन्ट कन्स्ट्यान्ट छ भने म यहाँ के, अनि rho is resistivity, rho is resistivity which is के भन्छ dependent upon the material of the wire, जुन हामी त्यहाँ पोटेन्सियोमिटरमा युज गर्छौँ, जस्तै कपरको आफ्नै एउटा रेजिस्टिभिटी हुन्छ, ठिक छ। अनि त्यो जुन वायरमा जुन क्रस सेक्सनल एरिया छ त अभियसली त्यो पनि चेन्ज हुँदैन, होइन, त त्यो पनि कन्स्ट्यान्ट। अब सबै कुरा कन्स्ट्यान्ट छ भने what we can tell, we can tell that यो जुन भोल्टेज छ त्यो के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। So that is what we want to tell over here, ठिक छ। ल, त यही कुरा यहाँ हो। अब यसको युजेस के भइहाल्छ, एप्लिकेसन के भइहाल्छ, यसको दुईटा एप्लिकेसन छ अभियसली। हामीलाई के छ, एउटा इएमएफ के भन्छ, कम्पेयरिङ इएमएफ, दुईटा युज छ, एउटा कम्पेयरिङ इएमएफ र इन्टरनल रेजिस्टेन्स फाइन्ड गर्ने, ठिक। ल, अब हेर यहाँ हामीले क्वेसन छ एउटा सोधेको, why do we prefer potentiometer with a longer wire? अरे किनभने पोटेन्सियोमिटरको जुन मेजरमेन्ट क्यापासिटी छ नि, त्यो जति यसले भोल्टेज मेजर गर्न सक्छ, जति यसले भोल्टेज मेजर गर्न सक्छ त्यति राम्रो क्या। अनि voltage is directly proportional to length हो कि होइन भन, voltage is directly proportional to length, yes. अब भोल्टेज जब मेरो डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ छ, ठिक छ, भोल्टेज जब मेरो डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ छ, त लेन्थ जति राम्रो त्यति आन्सर राम्रो हुन्छ। त यहाँदेखि तिमी त्यसको बारेमा क्लियर आन्सर पनि लेख्न सक्छौ त, ठिक छ। यसलाई स्क्रिनसट गरिहाल, आफ्नो आन्सरमा इन्क्लुड गरिदेऊ। आन्सरले भन्न खोजेको कुरा चाहिँ त्यति नै हो, ताकि यसको रियालिटीमा जो जब के भन्छ लेन्थ बढ्छ भने के हुन्छ भने पोटेन्सियल ग्रेडियन्ट भन्ने एउटा टर्म हुन्छ, ठिक छ। पोटेन्सियल ग्रेडियन्ट भन्छौँ हामी त्यसलाई, होइन। त्यो चाहिँ के हुन्छ, सानो भइहाल्छ, लेन्थ बढ्यो भने पोटेन्सियल ग्रेडियन्ट सानो भइहाल्छ, अनि के हुन्छ भने सेन्सिटिभिटी त्यसको बढ्छ। क्लियरली यति बुझिहाल कि भोल्टेज हामी धेरै क्याप्चर गर्न सक्छौँ यदि लेन्थ ठुलो छ भने, त्यसैले हामी पोटेन्सियोमिटरलाई लङ्गर वायर चाहिँ के गर्छौँ त, त्यो गर्छौँ, के भन्छ युज गर्छौँ, ठिक। अब यसको एउटा युज केस आयो पोटेन्सियोमिटरको। यहाँ युज केस, यो जुन युज केस छ यो के हो त, this is my comparison of EMF। अब हेर, तिमीहरू यदि फर्स्ट टर्ममा छौ अथवा सेकेन्ड टर्ममा छौ भने यो सर्किट तिमीहरूको लागि यो जुन यसको डेरिभेसन छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ, तर फाइनल टर्ममा तिमीहरूलाई यसबाट डेरिभेसन चाहिँ भने सोध्दैन, सोध्ने चान्स धेरै कम्ती छ, ठिक छ। सोध्न सक्छ, नसक्ने भन्ने होइन, सक्छ, ठिक छ। यसको लागि यसको सर्किट बुझिहालौँ पहिला, ठिक छ। यहाँको माथिको सर्किट भर्खर अलिकति ए तिमीहरूलाई थाहा छ कि यो गुड नोट्समा यसलाई माथि कसरी गर्छन् भने मलाई भन ल, ठिक छ। यो जुन यो माथिको पार्ट छ नि, यो पार्ट, यो पार्टलाई माथि गर्दाखेरि अलिकति मजाले हुन्थ्यो होला नि त। ल ठिकै छ। ल यो जुन छ नि मसँग यो माथिको पार्ट त मेरो के भइहाल्यो, this part is of my potentiometer, yes. अब यो तल मैले के कनेक्ट गरेको छु, अब हेर यो तल मैले कनेक्ट गरेको छु, जुन दुईटा इएमएफ कनेक्ट गरेको छु, दुईटा इएमएफ कनेक्ट गरेको छु प्यारलली मैले दुईटा इएमएफ कनेक्ट गरेको छु, जसको मलाई जुनको मलाई यो दुईटाको इएमएफ के गर्नु छ, कम्पेरिजन गर्नु छ। यो दुईटा मतलब ब्याट्री कनेक्ट गरेको छु, यो दुईटा ब्याट्री कनेक्ट गरेको छु, यसको पनि मलाई इएमएफ थाहा छैन कति भोल्टको हो, यसको पनि थाहा छैन। यो दुईटालाई मलाई के गर्नुपर्ने छ, कम्पेयर गर्नुपर्ने छ। यदि कम्पेयर गर्नुपर्ने छ यानि कि यसको रेसियो निकाल्नुपर्ने छ, हैन, रेसियो निकाल्नुपर्ने छ, अथवा एउटा मलाई थाहा हुन्छ अर्को म कसरी निकाल्छु, यसरी मलाई क्यालकुलेसन्सहरू गर्नुपर्ने छ भने त्यति बेला चाहिँ म यसलाई यो दुईटालाई प्यारलली कनेक्ट गरिदिन्छु। अब यो कुरा बुझ ल, अब हेर, अब ध्यान देऊ। अब मैले यहाँ दुईटा की लगाएको छु, एउटा मतलब जब म यो कीलाई क्लोज गर्छु त्यति बेला यहाँबाट करेन्ट फ्लो गर्छ, हैन। जब म यो कीलाई क्लोज गर्छु यताबाट करेन्ट फ्लो गर्छ। जब म यसलाई क्लोज गर्छु र यसलाई ओपन राख्छु भने यहाँदेखि यो सर्किट तलको गायब भइहाल्छ, यसलाई केही मतलब छैन। तर यदि म यसलाई जोइन गर्छु भने यो सर्किट चाहिँ मेरो क्लोज रहन्छ, मतलब यहाँदेखि मेरो फ्लो गर्छ करेन्ट। यस, ठिक छ, okay, yes sir, very good sir, yes sir, very good sir. अब हेर ल, अब जब म की वानलाई क्लोज गर्छु त्यति बेला म यसलाई अफ गरेको हुन्छु, यो जुन यसलाई छ यसलाई ओपन गरेको हुन्छु, हैन। तब मेरो यो जुन छ यो इएमएफ यसको कन्ट्याक्टमा आउँछ, यो वायरको कन्ट्याक्टमा आउँछ र यहाँदेखि के हुन्छ, यसरी मेरो करेन्ट सर्कुलेट हुन्छ, हुन्छ कि हुँदैन, करेन्ट सर्कुलेट हुन्छ। अब म के गर्छु यो ग्याल्भेनोमिटरले, अब हेर मलाई एउटा करेन्टको तरिका के थाहा छ भने यदि पोटेन्सियल के भन्छ पोटेन्सियल डिफरेन्स छ भने दुईटा पोइन्टको बिचमा यदि पोटेन्सियल डिफरेन्स छ भने करेन्ट फ्लो गर्छ, यदि दुईटा पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स छैन भने करेन्ट फ्लो गर्दैन, ठिक छ। अब हेर, ठिक छ, अब हेर, अब यहाँ हेर ध्यान दिएर, यो जुन वायर छ यो वायरको अक्रसमा केही न केही मेरो के छ पोटेन्सियल ड्रप्सहरू आइरहेछ। हामीले पढ्यौँ नि भोल्ट जुन यसमा पोटेन्सियल ड्रप हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। पढ्यौँ कि पढेनौँ? भी इक्वल टु केएल भनिदिउँ न, यदि के यदि कन्सटेन्टको रूपमा हेर्नु छ भने, हो कि होइन? कन्सटेन्ट अथवा पोटेन्सियल ग्रेडियन्ट भनिन्छ त्यसको लागि त, हैन? ल, त यो जुन छ, यो जुन केबी छ, एबी छ, यसको लेन्थ अनुसारले के हुन्छ त? यसको पोटेन्सियल चेन्ज, मतलब पोटेन्सियल ड्रप चेन्ज भइरहेछ, हो कि होइन? अब हेर, अब यहाँ इएमएफ छ, ठिक छ, मानिहालौँ यसको 5 भोल्टको छ, मानिहालौँ अहिलेको लागि, ठिक छ। अब हेर, जब म यो जकीलाई यहाँ कनेक्ट गराउँछु है, मानौँ यहाँदेखि यहाँसम्मको पोटेन्सियल ड्रप 4 भोल्टको छ, यो 5 भोल्टको छ, माथि 4 भोल्टको, र जकी मेरो यहाँ छ है, यसरी जकी मेरो यहाँ छ, जकी मेरो यहाँ छ, ठिक छ। अब यो पोइन्ट र तिम्रो इएमएफ, यो पोइन्ट र तिम्रो यो पोइन्ट, यो दुईटा पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स छ कि छैन? छ। तिमीहरू यहाँ 5 भोल्ट, यहाँ 4 भोल्ट, त पोटेन्सियल डिफरेन्स त अभियसली छ। त यदि पोटेन्सियल डिफरेन्स छ भने what we can tell that कि यहाँदेखि करेन्ट फ्लो गर्छ। तर यो जकीलाई यदि म स्लाइड गर्दै जान्छु भने, यदि यो मेरो 5 भोल्ट हो भने यहाँ पनि कतै न कतै त यतिको के भन्छ पोटेन्सियल ड्रप त 5 भोल्टको बराबर होला नि त, किन होला? यस होला, होला, यस। त त्यो पोटेन्सियल ड्रपलाई म के गर्छु त यहाँदेखि क्याप्चर गर्छु र जब यो पोटेन्सियल ड्रप मतलब यहाँ पनि 5 भोल्ट र यहाँ पनि 5 भोल्ट हुन्छ, यो दुइटैको इएमएफ अथवा पोटेन्सियल, यहाँको पोटेन्सियल र यहाँको इएमएफ मिल्छ, त्यति बेला के हुन्छ, यो जुन मेरो ग्याल्भानोमिटर छ त्यसमा डिफ्लेक्सन के गर्दैन, सो गर्दैन, मतलब करेन्ट त फ्लो गर्दैन नि त। अब त पोटेन्सियल डिफरेन्स छैन माथि र तल, माथि र तल यदि पोटेन्सियल डिफरेन्स छैन भने मेरो करेन्ट के गर्दैन, फ्लो गर्दैन। अब करेन्ट मेरो फ्लो गरेन भने ग्याल्भानोमिटरमा मेरो डिफ्लेक्सन पनि आउने भएन। र त्यसै गरी म इएमएफ यसको लागि पनि एउटा, मतलब यो इएमएफ को लागि एउटा सर्टेन लेन्थमा L1 मा आउला मेरो के भन्छ नल डिफ्लेक्सन पोइन्ट, र E2 null deflection भनेको ग्याल्भानोमिटरमा डिफ्लेक्सन नदेखाउने पोइन्ट, हैन, हैन। अनि त्यसपछि E2 को लागि पनि के होला, अर्को पोइन्ट आउला जहाँ चाहिँ मेरो के हुन्छ, त्यो जहाँ चाहिँ E2 को लागि अर्को पोइन्ट आउला जहाँ चाहिँ मेरो के हुन्छ, E2 को लागि नल डिफ्लेक्सन आउँछ, हैन। दुइटैको लागि सेम ठाउँमा आउँछ भन्ने छ त? छैन नि त, छैन। हो, त त्यहाँबाट त E1 र E2 को केही म रिलेसनहरू लेख्न सक्छु। त त्यहाँदेखि के लेख्न सक्छु, यहाँ हेर, यहाँ म लेख्छु K2 is open and K1 is close, then L1 be the balance point. K2 चाहिँ ओपन होस् अरे अनि K1 चाहिँ क्लोज होस् अरे, मतलब K2 चाहिँ यहाँ K2 चाहिँ ओपन गरिएको छ, K1 चाहिँ के गरेको छ, क्लोज गरिएको छ, ठिक छ। त यदि त्यो क्लोज गर्ने हो, त्यो ओपन गर्ने हो भने अब हेर, जुन E1 छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु के भइहाल्छ, L1 भइहाल्छ। किन त्यो डाइरेक्टली प्रोपोर्सनल टु L1 भयो? किन भयो त्यो डाइरेक्टली प्रोपोर्सनल टु L1? किन डाइरेक्टली प्रोपोर्सनल टु L1 भयो? हो, त्यसको कारण छ। त्यसको कारण के छ भने यहाँ जुन E1 छ है, के छ त, यहाँ जुन E1 छ, मतलब यो जुन EM छ त्यो EM will be equal to potential difference, sorry potential drop across के L1। यदि L1 मा गएर के भएको छ, L1 मा गएर मेरो के भएको छ, फर्स्ट के भन्छ ग्याल्भानोमिटरमा डिफ्लेक्सन आउन बन्द भएको छ भने हो, E1 equals to KL भन्न सक्यो। अरे माथि जुन तिमीहरूले V is directly proportional to L यहाँ लेखेको थियौ नि, यसलाई तिमी यहाँ यदि कन्स्ट्यान्टको रूपमा एउटा कन्स्ट्यान्ट थपिदिन्छौ भने V equal to KL पनि त लेख्न सक्छौ नि त यार, यसलाई सकिन्छ, सकिन्छ, सकिन्छ। त यदि यसरी हेर्छौ भने तिमीहरूले यहाँ कति आइहाल्छ, यहाँ तिमीहरूलाई आइहाल्छ जुन E छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु L1 भइहाल्छ। यदि L1 is the length जहाँ चाहिँ मेरो के भन्छ पोटेन्सियल डिफरेन्स म्याच भएको छ, यानि कि ग्याल्भानोमिटरले डिफ्लेक्सन पोइन्ट देखाएको छैन। सिमिलरली जब मेरो के भइहाल्छ, जब K1 is open and K2 is close, then the L2 be the balance, मानिहालौँ L2 balance. Similarly E2 के भइहाल्छ, डाइरेक्टली प्रोपोर्सनल टु L2 भइहाल्छ। अब E1 by E2 will be equal to L1 by L2। Yes, त त्यहाँदेखि तिमीहरूको के भइहाल्छ, यो कम्पेरिजन गर्न सक्छौ। मतलब एउटा थाहा छ भने अर्को पनि म के गर्न सक्छु, निकाल्न सक्छु क्या यहाँदेखि। बुझ्दैछौ कुरो? Yes, by knowing just the length of the potentiometer. Yes. So this is how you compare the two EMFs by using a potentiometer. Okay. Now another point, यो जुन अर्को छ त्यो चाहिँ के छ, measuring internal resistance of cell. यो चाहिँ अर्को छ, measuring internal resistance of the cell. यो इन्टरनल रेजिस्टेन्स नाप्नको लागि चाहिँ हामी जुन इएमएफ को मलाई इन्टरनल रेजिस्टेन्स नाप्नु छ त्योसँग म के गर्छु, एउटा रेजिस्टेन्स कनेक्ट गर्छु, ठिक छ। त्योसँग म के गर्छु, रेजिस्टेन्स कनेक्ट गर्छु। ल, त्योसँग मैले के गरेँ, इएमएफसँग सिरिजमा एउटा रेजिस्टेन्सलाई के गरिदिएँ मैले, सिरिजमा त भन्न मिल्दैन, इएमएफसँग सिधै मैले एउटा के गरेँ, आर यानि कि रेजिस्टेन्स मैले के गरेँ, जस्तै यो E1 को मलाई इन्टरनल रेजिस्टेन्स कति हो त्यो फाइन्ड गर्नु छ, स्मल are को भ्यालु इन्टरनल रेजिस्टेन्स।
स्मल are लेखिन्छ है, यसरी डिनोट गरिन्छ त्यसलाई। स्मल are को भ्यालु कहाँ फाइन्ड गर्नु छ, त्यसको लागि मैले के गरेँ, यो जुन इएमएफ छ त्यो इएमएफसँग मैले के गरिदिएँ, एउटा रेजिस्टेन्स कनेक्ट गरिदिएँ। ओके, अब रेजिस्टेन्स कनेक्ट गरिदिएँ, इएमएफतिर पनि मैले एउटा के गरेँ, यसरी K1 लगाएँ, यसरी यता पनि मैले के लगाएँ, एउटा की लगाएँ। ओके, पाइयो नि त की लगाउन, यस सर पाइयो, सर यस सर पाइयो। अब यदि यहाँ मैले की लगाइसकेपछि अब मसँग हेर ल, अब टक्क टक्कै हेर एउटा कुरा, अब यो माथिको सर्किट रहने दे, कोही मतलब नहीं है अभी हमारे, योबाट चाहिँ मलाई कुनै पनि मतलब अहिले छैन, ठिक छ, यो वाला मलाई कुनै पनि मतलब छैन। अब यहाँ हेर, अब पहिला चाहिँ म के गर्छु, यो जुन सर्किटमा छ नि यो निकाल्नका लागि म के गर्छु, यो सर्किटमा करेन्ट कति दौडिँदैछ त, यो सर्किटमा करेन्ट कति दौडिँदैछ त त्यो म निकाल्छु, ठिक छ। त त्यसको लागि म सिम्पली के युज गर्न सक्छु भने, अब यहाँ हेर, त्यो सिम्पली म क्लास 11 को कन्सेप्ट यसमा युज गर्न सक्छु क्या। के युज गर्न सक्छु भने यो जुन इएमएफ छ, मलाई थाहा छ that current will be equal to EMF by total resistance. Yes, अब यहाँ त पहिला त टोटल रेजिस्टेन्स कति हो त्यो थाहा हुनु पर्यो। त्यो एउटा इन्टरनल रेजिस्टेन्स छ, एउटा ठुलो रेजिस्टेन्स छ। नेट रेजिस्टेन्स कति भइहाल्यो, small r plus capital R भइहाल्यो। यस, स्मल ने आर टोटल कति भइहाल्यो, small r plus capital R भइहाल्यो। यस, यानि कि जुन करेन्ट छ त्यो कति भइहाल्छ, EMF by R plus R भइहाल्छ। यानि कि जुन इएमएफ छ, त्यो कति भइहाल्छ, I R plus are भइहाल्छ, ठिक छ। त्यो इएमएफ को एउटा म लेख्न सक्छु। यस, अनि the potential drop across the resistor, the potential drop across the resistor will be equal to V equal to IR. Yes or wrong? The potential, I'm talking about the potential drop across the resistor, okay? So it will be V equal to IR, yes or wrong? Yes. त हामीसँग दुईटा भ्यालु आइपुग्छ यहाँदेखि ध्यान दिएर हेर। एउटा फर्स्ट भ्यालु मसँग के आउँछ, फर्स्ट भ्यालु आउँछ योबाट E equal to IR plus R, यसलाई इक्वेसन 1 मानिदिउ, ठिक छ। अनि पोटेन्सियल डिफरेन्स नलेख, पोटेन्सियल ड्रप लेख, के लेख, पोटेन्सियल ड्रप अक्रस are. त्यो के भन्छ, भी इक्वल टु कति भइहाल्छ, आइआर भइहाल्छ त्यो। यस, अब यो दुइटालाई के गर, डिभाइड गरेर एउटा के गरिदेऊ, भ्यालु निकालिदेऊ, ठिक छ। ओके, त यसलाई इक्वेसन थर्ड मानिदेऊ तिमी, अथवा जसरी पनि मान्न सक्छौ। र अर्को कुरा, अब चाहिँ के गर, तिमी एउटा कीलाई क्लोज गर, एउटा कीलाई क्लोज गर, यसलाई ओपन गर। यसलाई ओपन गर्छु, यसलाई क्लोज गर्छु भने यो सर्किट के आयो त मेरो, यसरी यो सर्किट मेरो के आउँछ, यसरी यो सर्किट मेरो के आउँछ, यो सर्किट ग्याल्भेनोमीटरको कन्ट्याक्टमा आउँछ। अब यो सर्किट जब मेरो ग्याल्भेनोमीटरको कन्ट्याक्टमा छ भने त्यति बेला मेरो के हुन्छ, अब मानिहालौँ कि यो जकीलाई स्लाइड गर्दा L1 मा गएर, जकीलाई स्लाइड गर्दा L1 मा गएर नल डिफ्लेक्सन पोइन्ट देखायो अरे। सो यहाँबाट के भइहाल्छ, E is directly proportional to L1 भइहाल्छ। यो E1 जुन छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु L1 भइहाल्छ। यस, अब म भन्छु K1लाई ओपन गर तर K2लाई क्लोज गर। अब K1लाई ओपन गरेर त्यसो भए यो कनेक्सन भयो। अब the potential drop across this is V equal to IR, we know that, होइन। त जुन यो यहाँ पोटेन्सियल ड्रप अक्रस छ त्यो यदि ग्याल्भेनोमीटरलाई कनेक्ट गरेर यहाँ जोइन गर्छौँ भने, कतै जकी स्लाइड गर्दै गर्छौँ भने कतै न कतै ग्याल्भेनोमीटरमा नल डिफ्लेक्सन पोइन्ट आउँछ। त त्यो ग्याल्भेनोमीटरमा यदि नल डिफ्लेक्सन पोइन्ट आउँछ भने त्यति बेला मानिहालौँ L2 मा आयो, त यहाँको जुन छ त्यो कति भइहाल्छ, is directly proportional to L2 भइहाल्छ। अब यहाँ हेर, अघिसम्म यसमा चाहिँ मैले E लेखेको थिएँ, यहाँ मैले के लेख्दैछु, V लेख्दैछु। त्यसमा डिफरेन्स छ, E र V मा डिफरेन्स छ। E के हो त मेरो EMF हो, V के हो मेरो पोटेन्सियल डिफरेन्स हो, ठिक छ, sorry potential drop across that certain point हो, ठिक छ। त यहाँबाट पनि म के गर्छु, E by V को के गर्छु, डिभाइडमा रेसियो निकालिदिन्छु। त E by V यहाँबाट पनि यहाँबाट पनि मसँग दुईटा रेसियो आउँछ। त्यो अभियसली अब म के गर्छु, त्यो दुइटै रेसियोलाई के गरिदिन्छु त इक्वेट गरिदिन्छु। त दुइटै रेसियोलाई इक्वेट गर्छु भने मसँग यो इक्वेट टर्म आउँछ। अब R by R, यसलाई म R by R, sorry R by R plus R by R, यो काटेर 1 अपन R plus R लेख्न सक्छु, equal to L1 by L2 भइहाल्छ। सिमिलरली यदि 1लाई उता लग्ने हो भने, यो 1लाई यदि म उता लग्छु भने -1 हुन्छ, यानि कि यो यदि एलसिएम लिइहाल्छु भने L1 minus L2 divided by L1 भइहाल्छ, जुन मैले टर्म यहाँ लेखिरहेको छु। अब यहाँदेखि म स्मल आरको एउटा भ्यालु निकाल्न सक्छु, जुन चाहिँ capital R L1 minus L2 upon L2 भइहाल्छ। Okay, so this is how you actually do the potentiometer circuit, potentiometer, ठिक छ, बुझ्यो कुरो। Okay, so this was your, यसमा यो दुईटामा चाहिँ यो र यो माथिको र तलकोमा यो तलको चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ अकर्डिङ टु, मतलब यदि थ्योरी आइ पनि हाल्यो भने इन्टरनल रेजिस्टेन्सको थ्योरी आउँछ रादर देन यो कम्पेरिजन अफ इएमएफ। ओके, यसमा धेरै न्युमेरिकलहरू पनि आउँछ पोटेन्सियोमिटरमा। सो बेसिकली यसमा कन्सेप्ट, पोटेन्सियोमिटरको मेन कन्सेप्ट चाहिँ के हो कि तल जुन मेरो जुन ब्रान्च छ, जस्तै यो ब्रान्च छ, है। त यो ग्याल्भेनोमिटरसँग यदि कनेक्टेड छ भने यहाँदेखि यहाँ आउँदाखेरि यहाँदेखि यहाँसम्मको पोटेन्सियल डिफरेन्स चाहिँ, पोटेन्सियल ड्रप चाहिँ यहाँको पोटेन्सियल ड्रपको बराबर हुन्छ भने मात्र मेरो ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो गर्दैन, यानि कि ग्याल्भेनोमिटरले मेरो के गर्छ? नल डिफ्लेक्सन पोइन्ट देखाउँछ, ठिक छ। ओके सरजी, अब छ मसँग conversion of galvanometer into ammeter. If we have to convert a galvanometer into ammeter, so basically what is ammeter, पहिला त्यो बुझ्नु पर्यो। Ammeter is a current नाप्ने डिभाइस। एमिटर के हो मेरो? करेन्ट नाप्ने डिभाइस हो। अब करेन्ट नाप्ने डिभाइसलाई के हुनुपर्छ? करेन्ट नाप्ने डिभाइसमा के हुनुपर्छ भने करेन्ट नाप्ने डिभाइसलाई करेन्ट बढी चाहिन्छ। करेन्ट बढी चाहिन्छ भन्दाखेरि त्यो सर्किटमा जति पनि करेन्ट बगिरहेछ त्यो सबै करेन्ट यदि त्योबाट पास भयो भने त्यसले एक्युरेट रिजल्ट दिन्छ करेन्टको। यस, एक्युरेट रिजल्ट दिन्छ त्यसले करेन्टको हो। त त्यसलाई ग्याल्भेनोमिटरलाई यदि मलाई एमिटरमा कन्भर्ट गर्नु छ भने म के गर्छु भने एउटा म स्मल रेजिस्टेन्स लिन्छु, सन्ट लिन्छु हैन, स्मल रेजिस्टेन्स सन्ट लिन्छु र त्यसलाई ग्याल्भेनोमिटरसँग प्यारलली म कनेक्ट गरिदिन्छु, ठिक छ। ग्याल्भेनोमिटरसँग म के गरिदिन्छु? त्यसलाई प्यारलली कनेक्ट गरिदिन्छु। अब मैले प्यारलली कनेक्ट गर्नु पछाडि पनि कारण छ क्या। सन्टलाई किन प्यारलली मात्रै कनेक्ट गरेँ? सन्टलाई मैले प्यारलली कनेक्ट गरेँ किनभने सो that जुन मेरो ओभरअल रेजिस्टेन्स छ नि, जुन मेरो ओभरअल रेजिस्टेन्स छ त्यो के होस् त? डिक्रिज होस्। किनभने यदि मैले ग्याल्भेनोमिटरलाई यदि म सन्टलाई यदि म सिरिजमा गर्थेँ भने ग्याल्भेनोमिटरसँग के भइहाल्थ्यो? मेरो जुन नेट रेजिस्टेन्स छ नि, जुन मेरो नेट रेजिस्टेन्स छ, ठिक छ, नेट सिरिजमा कनेक्ट गर्दा नेट रेजिस्टेन्स कति भइहाल्थ्यो? जी प्लस एस भइहाल्थ्यो क्या, ठिक छ। त्यो अझै बढिहाल्थ्यो। मलाई त एमिटरबाट करेन्ट बग्नको लागि के चाहिन्छ? करेन्ट त्यहाँदेखि बग्छ जहाँ त्यहाँदेखि बढी बग्छ जहाँ रेजिस्टेन्स कम्ती हुन्छ। त यो एमिटर बनाउनु छ भने मलाई के गर्नु पर्यो? यसको ओभरअल रेजिस्टेन्सलाई के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो, जसले गर्दाखेरि मेरो के होस् त? मेरो म्याक्सिमम अमाउन्ट अफ करेन्ट जुन सर्किटमा फ्लो भइरहेछ त्यो सबै मेरो के होस् त? एमिटरबाट एटलिस्ट फ्लो होस्, जसले गर्दा एमिटरले मेरो करेक्ट रिडिङ देखाओस्, ठिक छ। त प्यारललमा सन्टलाई कनेक्ट गर्ने, ठिक छ, प्यारललमा के गर्ने? सन्टलाई कनेक्ट गर्ने। त अब यहाँदेखि यो नेट रेजिस्टेन्स के भइहाल्छ? जीएस बाई त गरिहाल्छ तिमीहरू, मलाई थाहा छ नेट रेजिस्टेन्सलाई, ठिक छ। यदि मैले यसमा कनेक्ट गरेँ, मलाई नेट रेजिस्टेन्सबाट काम छैन, मलाई यसबाट अब के निकाल्नु छ कि म सन्ट कनेक्ट गर्छु भने म कति सन्ट कनेक्ट गरौँ, ठिक छ, म कति सन्ट कनेक्ट गरौँ that over a range of some, जस्तै मलाई जस्तै 5 एम्पियरसम्म एटलिस्ट मेरो जुन एमिटर छ, मलाई भनौँ अरे, मलाई एउटा ग्याल्भेनोमिटर दियो, मलाई भनौँ कि मलाई यस्तो एमिटर बनाएर दिए जसको रेन्ज चाहिँ 5 एम्पियर होस् अरे, जसको रेन्ज चाहिँ 2 एम्पियर होस् अरे, यसरी रेन्जमा बना भन्छ कि मलाई। त त्यसको लागि मलाई के हुन्छ, एउटा स्पेसिफिक सन्ट कनेक्ट गर्नुपर्ने हुन्छ ताकि त्यति अमाउन्ट अफ करेन्ट चाहिँ मेरो के होस् त, त्यसबाट फ्लो गरोस् अथवा एमिटर त्यसले त्यतिसम्म चाहिँ नाप्न सकोस्, ठिक छ। अब मानिहालौँ कि मेरो I amount of current, जुन यो जुन आई छ, यति अमाउन्ट अफ करेन्ट चाहिँ एमिटरले नाप्नुपर्ने छ। त यति अमाउन्ट अफ करेन्ट यदि एमिटरले नाप्नुपर्ने छ भने यति त एमिटरबाट फ्लो पनि हुनु पर्यो। यस, त यो एमिटर मेरो सर्किट हो ग्याल्भेनोमिटर र सन्टको, हो कि होइन? ल, त अब यदि यहाँदेखि यहाँ छ, यहाँदेखि इन्कमिङ करेन्ट I आयो, ठिक छ। त यो यहाँबाट केसिएल लागिहाल्छ, जङ्सन रुल लागिहाल्छ। जङ्सन रुल लाग्यो भने यतातिरबाट आइजी गइहाल्छ, यहाँबाट के भइहाल्छ, I minus IG जान्छ कि जाँदैन भन? जान्छ, जान्छ नि। यहाँबाट आइजी गयो भने यतातिरबाट I minus IG जान्छ। ओके सर, यसरी करेन्ट डिभाइड भयो भने, यसरी के भयो, मेरो करेन्ट डिभाइड भयो। अब करेन्ट डिभाइड भइसकेपछि अब हेर ल, अब हेर, करेन्ट डिभाइड, यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल के हुन्छ, सेम हुन्छ। किन? किनभने यो प्यारलल कम्बिनेसन अफ रेजिस्टर्स हो नि त। प्यारलल कम्बिनेसन अफ रेजिस्टर्समा के हुन्छ, पोटेन्सियल सेम हुन्छ, खालि करेन्ट मात्र डिभाइड हुन्छ। Yes or wrong? Yes. The PD across G will be equals to PD across S, यानी कि IGG will be equal to ISS. Let me remind you that I have not written here IS, okay? I have written here I minus IG. So let's put IS को ठाउँमा I minus IG. So it will be your shunt, required shunt to add up in the circuit in the parallel combination with the galvanometer. So one point what you have to see that यो जुन सन्ट छ IG upon I minus IG into G, यसमा यसको जुन यो एमिटरको रेन्ज कति छ, एमिटरको रेन्ज कति छ, 0 देखि यसले कतिसम्म नाप्न सक्छ, कतिसम्म नाप्न सक्छ, आई सम्म नाप्न सक्छ। मतलब यो जुन आई को भ्यालु छ त्यो तिमीहरूलाई म्याक्सिमम जुन रेन्जको म्याक्सिमम भ्यालु हुन्छ नि त्यो चाहिँ तिमीलाई यहाँ पुट गर्ने पर्ने हुन्छ क्यालकुलेसनमा, ठिक छ? Yes sir. Okay sir, so this is the amount of shunt we have to connect to convert an galvanometer into an ammeter. Okay, सो अब now let's convert galvanometer into ammeter. Okay, let's convert galvanometer into voltmeter. अब लिसन, यो जुन मेरो भोल्टमिटर छ नि, okay, voltmeter, what is voltmeter basically? Voltmeter is a के भन्छ, भोल्टमिटर is a voltage नाप्ने डिभाइस। भोल्टमिटर के हो? मेरो भोल्टेज नाप्ने डिभाइस हो। अब भोल्टमिटरलाई यदि मलाई भोल्टेज नाप्नु पर्ने छ भोल्टमिटरको हेल्पले भने, what I will basically do, I will do, sorry, my bad, voltage नाप्नु पर्ने छ भने यसको रेजिस्टेन्स चाहिँ के हुन्छ, सबै बढी हुनुपर्छ क्या। किन रेजिस्टेन्स बढी? अरे भाइ, रेजिस्टेन्स बढ्यो, करेन्ट त लिमिटेड छ नि त मेरो सर्किटमा, किन करेन्ट लिमिटेड छ। अब मलाई भोल्टेज नाप्नु छ भने मलाई रेजिस्टेन्स अलिकति हाई दिनुपर्छ कि पर्दैन? पर्छ। त रेजिस्टेन्स, ओभरअल रेजिस्टेन्स के हुनुपर्छ, यसको इन्क्रिज हुनुपर्ने हुन्छ, ताकि मिनिमम अमाउन्ट अफ सर्किटबाट यसले मिनिमम अमाउन्ट अफ करेन्ट लिएर, सर्किटबाट यसले मिनिमम अमाउन्ट अफ करेन्ट लिएर भए पनि एक्युरेट रिडिङ चाहिँ दिन सकोस् क्या, ठिक छ है। मिनिमम अमाउन्ट अफ करेन्ट लिएर रेजिस्टेन्स हाई हुँदा अनि न त्यसले के भन्छ मेरो रिडिङ दिन्छ भोल्टमिटरले। यस र रङ? यस। त त्यसको लागि म के गर्छु, मेरो ग्याल्भानोमिटरसँग एउटा हाई रेजिस्टेन्स आरलाई सिरिजमा कनेक्ट गरिदिन्छु। सिरिजमा कनेक्ट गर्दा के हुन्छ भने ओभरअल रेजिस्टेन्स के हुन्छ त, इन्क्रिज हुन्छ मेरो सर्किटको। Wait, my bad, overall resistance के हुन्छ मेरो सर्किटको इन्क्रिज हुन्छ। अब सर्किटको ओभरअल रेजिस्टेन्स यदि इन्क्रिज हुन्छ भने हामी के भन्न सक्छौँ द्याट सर्किटको ओभरअल रेजिस्टेन्स यदि इन्क्रिज हुन्छ भने हामी के भन्न सक्छौँ कि त्यो जुन करेन्ट छ हैन, करेन्ट अलिकति मात्र फ्लो हुन्छ र मेरो भोल्टमिटरले हाई रेजिस्टेन्सको कारणले एक्युरेट रिडिङ दिन सक्छ, ठिक छ। त अब हेर, अब यसको त यो वाला त तिमीहरू सिरिज कनेक्सनको अनुसारले निकालिहाल्छौ, क्लास 11 कै हो। अब हेर, यो जुन छ यहाँ जुन छ, यो जुन भोल्टेज छ यहाँ र यहाँ है, त अब नेट भोल्टेज के हुन्छ, यसको र यसको समको हुन्छ। अरे सिरिज कनेक्सनमा के हुन्छ, भोल्टेज अलग अलग हुन्छ दुइटैको, दुइटै पोइन्टको हैन। त net voltage this voltage plus that voltage हुन्छ, ओके हैन। खालि करेन्ट न सेम रहने हो दुइटैमा। करेन्ट चाहिँ के हुन्छ दुइटैमा के हुन्छ, यहाँ आइजी गएको छ भने यहाँ पनि आइजी नै जान्छ, तर voltage drop across this points are different. So जुन नेट भोल्टेज छ, जुन मलाई भोल्टेज छ, जुन भोल्टेज भोल्टमिटरले नाप्नु पर्ने, यानि कि भोल्टेजको रेन्ज जुन मेरो भोल्टमिटरले नाप्नु पर्ने, भी इक्वल टु के हुन्छ, भिजी प्लस भिआर को बराबर हुन्छ, यानि कि आइजिजी प्लस आइजिआर। यहाँबाट म क्यापिटल आर को भ्यालु निकाल्न सक्छु for a range of volt that I have to measure. जस्तै क्वेसनमा मलाई भनेको छ 0 टु 5 भोल्टसम्मको नाप भने यो भी को ठाउँमा चाहिँ तिमीहरूले के पुट गर्नुपर्छ, त्यो 5 भोल्ट पुट गर्नुपर्ने हुन्छ। अनि तिमीहरू क्यापिटल आर को एउटा सर्टेन भ्यालु निकाल्न सक्छौ त्यहाँदेखि तिमीहरूलाई गिभन क्वेसनमा के के दिएको छ त्यसको आधारमा। ओके, ल, ओके, क्वेसन्सहरू हेरिहालौँ I guess. ल, यहाँ क्वेसन छ हामीसँग एउटा। यहाँ क्वेसन के छ, an ammeter is always connected in series. एममिटरलाई किन सिरिजमा मात्र कनेक्ट गरिन्छ सर्किटमा, ठिक छ। यहाँ एउटा कुरा हेरिहालौँ, बुझिहालौँ। यहाँ के हुन्छ भने नि एममिटर, ल यो बक्सा मेरो के हो अरे, यो बक्सा मेरो के हो, एममिटर हो, ठिक छ। एममिटरको रेजिस्टेन्स कति छ, लो रेजिस्टेन्स हुन्छ, स्मल, धेरै त होइन, धेरै पुरै जिरै त होइन, तर लो रेजिस्टेन्स हुन्छ, हुन्छ कि हुँदैन, ताकि म्याक्सिमम अमाउन्ट अफ करेन्ट योबाट फ्लो हुन सकोस्। यस। अब यदि मैले मेरो सर्किटमा यसलाई प्यारललमा कनेक्ट गरिदिएँ अरे, भर्खर यसलाई म मेटिहाल्छु। सर्किटमा मैले के गरेँ, यसलाई यदि प्यारललमा कनेक्ट गरिदिएँ क्या, ठिक छ, यसलाई प्यारललमा कनेक्ट गरिदियो भने एउटा कुरा के हुन्छ भने यहाँ एउटा हेर त, यहाँ यो पोइन्टमा जस्तै यहाँदेखि आई आयो अरे, ठिक छ, त यतादेखि एउटा सर्टेन अमाउन्ट अफ करेन्ट जान्छ I1, यतादेखि अर्को सर्टेन अमाउन्ट अफ करेन्ट जान्छ I2। त एममिटरले नाप्ने के भयो त, यो करेन्ट नाप्ने भयो नि त, सर्किटमा भएको करेन्ट थोरै नाप्ने भयो कि कसो भन त हेर त, हो कि होइन? यस रङ? यस हो। त यो जुन करेन्टको डिभिजन हुन्छ, किनभने एममिटरलाई यदि मैले के भन्छ त्यसमा कनेक्ट गरेँ, प्यारललमा कनेक्ट गरेँ भने, सर्किटको प्यारलल कनेक्ट गरेँ भने के हुन्छ भने करेन्ट मेरो डिभाइड भइहाल्छ र एममिटरले मेरो एक्युरेट रिडिङ दिँदैन। त्यसैले म के गर्छु, यसलाई के गर्छु, म जहिले पनि यसलाई के गर्छु त, सर्किटसँग म के गर्छु त, के गर्छु, सिरिजमै कनेक्ट गर्छु। सिरिजमा कनेक्ट गर्दा के हुन्छ भने यहाँ जति करेन्ट छ त्यति नै करेन्ट मेरो यतादेखि पनि पास हुन्छ। ल, so that was why an ammeter is always connected in series but not in parallel.
ठिक छ। अब अर्को छ मसँग के छ? The resistance of an ammeter must be essentially very small. किन स्मल हुनुपर्छ? ताकि maximum amount of current flow हुन सकोस्। एसेन्सियली भेरी स्मल हुन्छ अनि न म्याक्सिमम अमाउन्ट अफ करेन्ट सर्किटबाट त्यसमा फ्लो हुन्छ, हो कि होइन? अब सर्किटमा बढी फ्लो नै भएन भने अभियसली एममिटरमा के हुन्छ, ए सरी लो बढी करेन्ट फ्लो गरेन भने एममिटरले रङ रिडिङ देखाउन सक्छ। त्यसैले एममिटरमा स्लो लो नै हुनु पर्ने हुन्छ। ओके, अनि अर्को के हुन्छ? Why voltmeter is always connected in parallel with the load resistance? जहिले पनि भोल्ट मिटरलाई चाहिँ किन प्यारलली कनेक्ट गरिन्छ? अब अघि कुरा फेरि भोल्ट मिटरलाई नाप्ने के हो यार? भोल्टेज नाप्ने हो। त सर्किट मेरो यति छ, मैले भोल्ट मिटरलाई के गरेँ? प्यारलली कनेक्ट गरेँ है। यो के हो? मेरो भोल्ट मिटर हो, राइट? अब मलाई एउटा कुरा थाहा छ कि माथिको जति हेर, प्यारलल कनेक्सनमा यहाँ जति पोटेन्सियल ड्रप हुन्छ त्यति नै यहाँ पनि पोटेन्सियल ड्रप आउँछ, हो कि होइन? हो। त भोल्टेज नाप्न त मलाई माथिको नाप्नु छ भने अभियसली यो वाला कनेक्सन गर्नु पर्यो, किनभने यदि मैले यसलाई यो वाला कनेक्सन गरेँ, सिरिजमा कनेक्सन गरेँ र सिकेटीमा आएको पोटेन्सियल ड्रप र यहाँ आएको पोटेन्सियल ड्रप अलग अलग हुन्छ कि हुँदैन? के हुँदैन भन? हुन्छ। सिरिजमा त पोटेन्सियल ड्रप अघि पनि हामीले यहाँ गर्दाखेरि, कहाँ गर्दाखेरि, यसमा गर्दाखेरि यहाँ त यहाँ अलग गरे गऱ्यौँ भन त, हो कि होइन? सिरिजमा हुँदाखेरि हो। त अलग गरिसकेपछि नेट रेजिस्टेन्स अलग गरिसकेपछि, सर्किटको रेजिस्टेन्स अलग गरिसकेपछि how can you tell that कि यसलाई म सिरिजमा कनेक्ट गर्छु? त यसलाई मैले केमै कनेक्ट गर्नुपर्छ? प्यारललमा कनेक्ट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि यहाँ अर्को एउटा क्वेसन बन्न सक्छ, यहाँ क्वेसन छैन त्यो चाहिँ। त्यो क्वेसन के हुनुपर्छ कि भोल्टमिटरमा किन रेजिस्टेन्स चाहिँ सबैभन्दा बढी नै हुनुपर्छ? अब बढी अघि नै मैले यसको आन्सर दिइसकेँ अभियसली, किनभने यहाँ दिएको छु भोल्टेज बढी नै राख्नुपर्ने हुन्छ। किन भोल्टेज बढी राख्नुपर्ने हुन्छ? ताकि maximum a sorry minimum amount of current सर्किटबाट तानेर, मिनिमम अमाउन्ट अफ करेन्ट सर्किटबाट तानेर भए पनि पोटेन्सियल चाहिँ के देखाओस् त? मेरो सर्किट जत्तिकै देखाओस्। त्यो देखाउनको लागि मेरो के हुनुपर्छ? रेजिस्टेन्स हाई हुनुपर्ने हुन्छ। ओके, म हेरिहाल्छु एकचोटि रेकर्डिङ भइ पनि रहेछ कि छैन। हुँदैछ रेकर्डिङ। ल ओके, अब मसँग के छ? 74मा आस्क भएको एउटा क्वेसन छ, अलिक जुम इन गरिहालौँ। ल के छ त मसँग? A potentiometer is 10 meter long. त के के दिएको छ त्यसले हेरिहाल्छु। पोटेन्सियोमिटर 10 मिटर लङ छ, ठिक छ। त potentiometer length of the potentiometer 10 meter दिइहाल्यो। अर्को मलाई के दिएको छ? अर्को दिएको छ मसँग, अर्को दिएको छ मलाई it has an resistance of 20 ohm. जे जे दिएको छ पहिला त्यो लेखिहाल्नुपर्छ क्या। रेजिस्टेन्स अफ कति दिएको छ? RAB equal to 20 ohm दिएको छ। Similarly it is connected in series with a battery of 3 volt. म सर्किट बनाउँछु ल सँगसँगै। ल एउटा पोटेन्सियोमिटर छ अरे, पहिला पोटेन्सियोमिटर अरे जस्तै सर्किट बनाऊँ। पोटेन्सियोमिटर 10 मिटर लङ अरे, यो 10 मिटर लङ अरे। अनि यसको रेजिस्टेन्स चाहिँ कतिको छ त? 20 ओमको रेजिस्टेन्स छ। यो कनेक्टेड इन सिरिज छ कोसँग? 3 भोल्ट ब्याट्रीसँग। त्यसलाई 3 भोल्ट ब्याट्री छ। अनि एन्ड रेजिस्टेन्स, यसलाई रेजिस्टेन्ससँग पनि कनेक्ट गरेको छ सिरिजमा 10 ओमको रेजिस्टेन्ससँग। What is the potential gradient along the wire? अब पोटेन्सियल ग्रेडियन्ट अलङ the, सबैभन्दा पहिला पोटेन्सियल ग्रेडियन्ट बुझिहाल ल। अब हेर, यहाँदेखि यहाँसम्म केही न केही मेरो पोटेन्सियल ड्रप त आउँछ नि त, होइन? हो, त्यो जुन पोटेन्सियल ड्रप छ त्यसलाई यदि मैले लेन्थसँग डिभाइड गरिदिएँ भने मसँग के आउँछ? पोटेन्सियल ग्रेडियन्ट आउँछ। जे कुराको पनि ग्रेडियन्ट हुन्छ नि त्यसलाई लेन्थसँग डिभाइड गर्नुपर्ने हुन्छ क्या। त्यो त्यति बेला मलाई ग्रेडियन्ट आइहाल्छ। त पोटेन्सियल ग्रेडियन्ट भनेको छ त पोटेन्सियल त्यसको ड्रप निकाल्नु पर्ने हुन्छ। त पोटेन्सियल ड्रप निकाल्नको लागि सबैभन्दा पहिला मलाई के थाहा हुनु पर्यो? पोटेन्सियल थाहा हुनु पर्यो। त त्यो पोटेन्सियल निकाल्नको लागि म के गर्छु? पोटेन्सियल निकाल्नको लागि सबैभन्दा पहिला अब हेर, पोटेन्सियल यो जुन मेरो सर यो जुन यसमा छ पोटेन्सियल यसको के हुन्छ? भी इक्वल टु आइआर हुन्छ है। आइआरको लागि त आर त मलाई दिएको छ। सबैभन्दा पहिला मलाई के थाहा पाउनु पर्यो? अभियसली are थाहा पाउनु पर्यो, त I sorry I थाहा पाउनु पर्यो। त आई थाहा पाउनुको लागि म के गर्छु? आई थाहा पाउनुको लागि म के गर्छु? म सर्किटमा जान्छु अनि यहाँ हेर्छु कसरी मेरो बन्न सक्छ। What happened? Okay, wait, I'll do it here है। म के गर्छु भने यसमा म के गर्छु, जुन EMF will be, sorry EMF होइन, मसँग के थियो? करेन्ट इक्वल टुको फर्मुला थिएन? Current equal to E upon total resistance. त ई अपन टोटल रेजिस्टेन्स 10 र 25, अब यो दुईवटा रेजिस्टेन्समा सिरिजमा कनेक्टेड छ, दुईटा रेजिस्टेन्स यसमा सिरिजमा कनेक्टेड छ भने 20 प्लस 10 भइहाल्छ। इएमएफ कतिको दिएको छ? 3को, 3 डिभाइड बाई 30 यानि कि 0.1को मेरो कति भइहाल्यो? करेन्ट भइहाल्यो। अब करेन्ट जब मसँग 0.1को छ त मेरो पोटेन्सियल कति भइहाल्छ? भी इक्वल टु आइआर यानि कि 0.1 into 3 which is equal to 0.1 into 3 which is equal to कति? 0.3। त 0.3 पोटेन्सियल भइहाल्यो। अब पोटेन्सियल ग्रेडियन्ट कति भइहाल्छ? पोटेन्सियल ग्रेडियन्ट भइहाल्छ भोल्ट अपन लेन्थ, त 0.3 divided by 10 will be equal to 0.03। यति नै आउनुपर्ने हुन्छ। Let's see, अब it's 0.02, R is 2 volt भनेको छ त। ए, यहाँ something is wrong over here. यहाँ मलाई भनेको छ 3 भोल्टको ब्याट्रीसँग कनेक्ट गर्छ भनेर हैन, अनि यहाँ पनि इएमएफ 3 नै लिएको छ। यहाँ रेजिस्टेन्स चाहिँ 20 ओम 0.2, मैले 0.3 कहाँदेखि निकालेँ फेरि त्यसो भए? ए लेन्थ वेट, करेन्ट मेरो कति आएको छ? 0.1 को आएको छ। करेन्ट यहाँ पनि 0.1 को आएको छ। रेजिस्टेन्स मैले 3 लिएछु नि त, रेजिस्टेन्स यहाँ मिस्टेक भएछ, काटा यसलाई। रेजिस्टेन्स 33 छ, रेजिस्टेन्स कतिको छ? 20 को रेजिस्टेन्स छ त, 20 को रेजिस्टेन्स छ भने यो 0.2, त्यहाँदेखि निकाल्न सकि नै हाल्छ त्यो, होइन 2 होइन 0.2 होइन 2, ओके 2 भोल्ट त्यहाँदेखि निकाल्न सक्छौँ पोटेन्सियल ग्रेडियन्ट। त्यही अनुसारले मैले अलिकति क्यालकुलेसनमा रङ गरेछु, ल केही छैन त्यसमा, ठिक छ, बुझ्यो नि कुरो चाहिँ, पोटेन्सियल ग्रेडियन्ट कसरी निकाल्न सक्छौँ। यस, अब अर्को हेरिहालौँ। अब यो त सन्टको क्वेसन छ, ल अलिकति क्वेसन पढिहालौँ पहिला। क्वेसन is 76मा छ, A moving coil meter has a resistance of 25 ohm and indicates full scale deflection when a current of 4 milliampere flows to it. अब मैले के भनेको थिएँ, म्याक्सिमम करेन्ट जहाँ पनि आउँछ तिमीहरूलाई त्यहाँ तिमीले के लेख्नुपर्छ, त्यसलाई आईमा पुट गर्नुपर्छ। त I equal to 4.0 milli ampere छ, त मिली एम्पियरलाई एम्पियरमा कन्भर्ट गर्नुपर्छ त 4 into 10 to the power -3 ampere. Okay, त अर्को छ, how could this meter be converted to a milli ammeter having a full scale deflection of 50 micro ampere. अब मलाई यसलाई एउटा कुरा, अब मुभिङ कोइल मिटर यसको जुन ग्याल्भानोमिटरको रेजिस्टेन्स छ हैन, त्यो पनि मलाई दिएको छ यहाँ 25 ओम, त्यो मैले लेख्न बिर्सेको छु। र यसलाई मैले कहाँ कन्भर्ट गराउनुपर्छ, यसलाई मैले कन्भर्ट गराउनुपर्छ 50 मिली एम्पियरको यसमा मलाई कन्भर्ट गराउनु पर्ने छ अरे, 50 इन्टु 10 को पावर -3 एम्पियर। मतलब इनिसियली मेरो यता छ, अब मैले यतिमा कन्भर्ट गर्नको लागि यसलाई चाहिँ कति कति चाहिँ के गर्नुपर्ने, सन्ट दिनुपर्ने हुन्छ, बस त्यही निकाल्नुपर्छ, किनभने सन्ट त कनेक्ट गरिदिने हो, हो कि होइन? यस सर हो। त अब यहाँ सुन, ओके। अब यो जुन अघि मलाई यहाँ के दिएको छ, यहाँ मलाई दिएको छ इन्डिकेट्स अ फुल, अरे के भनेको छ यहाँ मलाई, it indicates a full scale deflection when a current of 4 milliampere flows through it. मतलब ग्याल्भेनोमिटरबाट चाहिँ 4 एम्पियरको करेन्ट फ्लो गर्यो भने यसले के गर्छ त, म्याक्सिमम डिफ्लेक्सन फ्लो गर्छ। मतलब यसको म्याक्सिमम डिफ्लेक्सनको लागि यो जुन भ्याल्यु छ त्यो यसको म्याक्सिमम ग्याल्भेनोमिटरको लागि म्याक्सिमम भ्याल्यु भइहाल्छ, यानि कि 4 टाइम्स 10 को पावर -3 एम्पियर भइहाल्यो। अब यहाँदेखि चाहिँ तिमीहरूलाई आइजी पनि छ, आई पनि छ, जी पनि छ, त एस निकाल न, एसको फर्मुला लगाएर। एसको फर्मुला के थियो, यो थियो, त यहाँबाट निकाल टक टक तिमीहरूको आन्सर आइहाल्छ। ठिक छ, कुरो बुझ्यो? ए कुरो बुझ्यो? यस बुझ्यो होला। ठिक छ, त यहाँदेखि तिमीहरूलाई जतिमा कन्भर्ट गर्नुपर्ने छ नि त त्यो चाहिँ तिमीहरूको आईको भ्याल्यु हुन्छ। ठिक छ, अनि जतिमा तिमीहरूको ग्याल्भेनोमिटरले फुल स्केल डिफ्लेक्सन देखाउँछ त्यो तिम्रो के हुन्छ, आइजीको भ्याल्यु हुन्छ। ओके, अर्को क्वेसन we have here. अर्को क्वेसनमा के छ हामीसँग, the resistance of coil of a galvanometer is 9.36। ठिक छ, जी को भ्याल्यु दियो मलाई कति, 9.36। Similarly and a current 0. यति यति एम्पियर कजेस it to, मतलब आइजी दियो मलाई, IG will be equal to 0.0224 ampere. त्यहाँबाट the only shunt available at a resistance of 0.025 ohm, the only shunt available has a resistance, जुन सन्ट मसँग छ त्यो कति हुन्छ, 0.025 ओमको छ अरे। What resistance must be connected in series with the coil to make it an ammeter of a range 0 to 20 volt. अब यसले के भनौँ, मलाई एमिटर बनाउनु पर्ने छ अरे, मलाई के बनाउनु पर्ने छ अरे, एमिटर बनाउनु पर्ने छ अरे, एमिटर बनाउनु पर्ने छ अरे। र एमिटरको रेन्ज कति हुनु पर्यो अरे, 0 देखि 20 भोल्ट। मतलब एमिटर जुन क्यापिटल I छ त्यसको भ्यालु कति हुनु पर्यो अरे, कति हुनु पर्यो, मेरो कति हुनु पर्यो, क्यापिटल I को भ्यालु कति हुनु पर्यो, capital I will be equals to 20 ampere हुनु पर्यो। यस, अब हेर, अब मसँग केसँग सिरिजमा कनेक्ट गर्नु भन्छ, what resistance must be connected in series with the coil to make it an ammeter भनेको छ नि त। कोइलसँग के गर्नुहुन्छ, कोइल यानि कि ग्याल्भेनोमिटर, ग्याल्भेनोमिटरसँग के गर्नुपर्ने, सिरिजमा कनेक्ट गर्नुपर्ने, ग्याल्भेनोमिटरसँग के गर्नुपर्ने, सिरिजमा कनेक्ट गर्नुपर्ने। ठिक छ, यस। अब मसँग यो कनेक्सन आयो हैन, यो कनेक्सन आइसकेपछि आउने बित्तिकै म के गर्न सक्छु भने, म के देख्दैछु भने मलाई ग्याल्भेनोमिटरको आरको भ्यालु थाहा छ, मतलब रेजिस्टेन्सको भ्यालु थाहा छ, थाहा छ, यहाँबाट गइरहेको करेन्टको भ्यालु थाहा छ, थाहा छ, म्याक्सिमम करेन्ट थाहा छ, आइजी पनि थाहा छ है, थाहा छ भने अब सन्ट पनि थाहा छ, यो आरको भ्यालु म निकाल्न सक्छु क्या केही तरिकाबाट। कि त केबिएल लगाऊ, केबिएल लगाएर पनि गर्न सकिन्छ अथवा क्लास 11 को कन्सेप्ट लगाएर पनि गर्न सकिन्छ, जुन यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल इक्वेट गरिदियो, किनभने दुइटै प्यारलल कनेक्सन छ एक आपसको, हैन? दुइटै एक आपसको यदि प्यारलल कनेक्सन हो भने potential difference across these two will be equals to the potential difference across these two, किनभने प्यारलल कनेक्सन छैन एक आपसको। यदि यो दुईटा प्यारलल कनेक्सन छन् भने we can do that है। हामी कसरी गर्न सक्छौँ, यहाँ त्यही अनुसारले गरिएको छ। Potential difference across G plus R, G र आर दुइटै equal to potential difference across S, okay, यानि कि IG into G plus R, किनभने अब हेर आइजी, अब दुइटैमा आइजी किन फ्लो भयो तर त्यो पनि भन्नु पर्यो नि त तिमीहरूले। यसबाट आइजी फ्लो भयो त्यसको सेन्स बन्छ किनभने यसबाट ग्याल्भोमिटर छ, तर यहाँदेखि पनि आइजी किन फ्लो भयो, किनभने दुइटै are in series combination, G र यो जुन आर छ त्यो के छ सिरिज कम्बिनेसनमा छ, सिरिज कम्बिनेसनमा करेन्ट त सेम हुन्छ, त्यसैले त्यसमा के भयो त आई नै रह्यो। त्यसपछि यहाँ चाहिँ I minus IGS, त अब R will be equal to यहाँदेखि तिमीहरूलाई क्यालकुलेसन गरेर सिधै भनिदिएको छ, यहाँबाट चाहिँ तिमीहरू यहाँदेखि क्यालकुलेसन गरेर पनि निकाल्न सक्छौ क्या, तिमीहरूलाई के चाहिँ फरक पर्छ। जस्तै आइजीको भ्यालु कति छ 0.0224 अनि G plus R, G is 9.36 plus R is, आरको value थाहा छैन, will be equals to I minus IG, I is 50, sorry 20, 20 minus 0.0224 अनि एसको भ्यालु 0.025। यहाँदेखि तिम्रो आरको भ्यालु अभियसली निकाल्न सकि नै हाल्छौ, ठिक छ। त यो तिमीहरूको यति आन्सर आउनुपर्छ, एकचोटि गरेर हेर्नु मिल्छ नै 100% आन्सर। अब मलाई अर्को क्वेसन छ यहाँ, अर्को क्वेसन मसँग के छ, 56मा सोधिदिएको छ, the driving cell of the potentiometer has an EMF of 2 volt. Driver cell त पहिला पोटेन्सियोमिटर बनाइहालौँ। Okay, this is A and this is B. Your driver cell 2 volt and a negligible internal resistance, very good. The potentiometer के छ, the potentiometer wire has an resistance of 3 ohm. यो वायर जुन छ त्यसको रेजिस्टेन्स चाहिँ कतिको छ अरे 3 ohm को छ। Calculate the resistance needed in series with the wire if the potential difference is 1.5 meter volt, millivolt, sorry millimeter volt अरे के बोल्दैछु म। ओके, सो यहाँ अक्रस मलाई पोटेन्सियल डिफरेन्स पनि दिएको छ जुन चाहिँ कति छ 1.5 मिलिभोल्ट, यानि कि 10 to the power -3 volt म लेख्न सक्छु। Similarly is required to cross the whole wire, यो पुरै वायरलाई क्रस गर्नको लागि कति चाहिँ रेजिस्टेन्स यसमा म यसबाट मैले सिरिजमा कनेक्ट गरिदिनुपर्छ भनेर सोध्दैछ। त पहिला कनेक्ट गरिदिउँ यसमा सिरिजमा एउटा रेजिस्टेन्स यो क्यापिटल आर। ओके, त एउटा कुरा यहाँ मलाई यसको अक्रसमा पोटेन्सियल डिफरेन्स दिएको छ कि छैन, calculate the resistance needed in series with the wire if the potential difference one is across the whole wire. यो जुन वायर छ यो वायर यसको अक्रसमा कति रेजिस्टेन्स छ अरे, रेजिस्टेन्स ए सरी पोटेन्सियल डिफरेन्स छ अरे 1.5 into 10 to power -3 भोल्टको रेजिस्टेन्स पोटेन्सियल डिफरेन्स छ। त यहाँको पोटेन्सियल डिफरेन्स तिमीहरूलाई थाहा छ, यहाँको थाहा छ। अभियसली तिमीहरूले के निकाल्न सक्छौ यहाँदेखि आई करेन्टको भ्यालु तिमीहरूले मजाले निकाल्न सक्छौ क्या। सबैभन्दा पहिला करेन्ट निकालिदिउँ। ओके, त करेन्ट निकाल्दौ, करेन्ट निकाल्छौ भने के निकाल्छौ यार, current will be equals to के भइहाल्छ, current will be equals to I will be equal to E divided by R plus R. के छ र आरको भ्यालु त मलाई थाहा छैन, तर यहाँको त भ्यालु थाहा छ नि त, R plus sorry R plus के स्मल आरमा लेखौँ, आर प्लस आरएबी लेखौँ न, पाइयो नि त त्यसो लेख्न, 3 ओम लेख्न पाइयो नि त त्यहाँ। हो, त्यही कुरा मैले कहाँ गरेको छु त यहाँ गरेको छ, हेर छ, यस छ कि छैन, छ। अनि पोटेन्सियल डिफरेन्स अक्रस वायर चाहिँ के हुन्छ तिमीहरूको यहाँ, यहाँबाट potential difference across wire equal to IR गरेर यहाँ आईको भ्यालु डाइरेक्ट लेख्न खोज्दैछ होइन, लेख्न पनि मिल्यो किनभने potential difference across this point हामीलाई त दिएको छ भने करेन्ट त यति आयो कि आएन, करेन्ट त यति आयो भने पोटेन्सियल डिफरेन्स हामीलाई अक्रस the wire दिएको छ जुन चाहिँ आइआर एबीको बराबर हुन्छ। त पोटेन्सियल डिफरेन्स अक्रस 1.5 इन्टु 10 को पावर -3 को छ, त करेन्टको भ्यालु कति छ 2 divided by R plus 3 into आरएबीको value कति छ 3। यहाँदेखि निकाल, यहाँ आरको भ्यालु किन सक्दैन, निकाल्न सकिहाल्छ नि। अनि तर यहाँ कति आएको छ 3997 ओम आएको छ। अभियसली यिनीहरूमा यो जुन सिरिज कनेक्सनमा जोडिने खालको क्वेसन हुन्छ त्यसमा 1100 3000 यस्तै खालको आन्सर्सहरू आउँछ। So you can check that. Okay, so कन्सेप्टहरू त्यस्तै थियो। यसमा इएमएफ को रिडिङवाला एउटा पनि क्वेसन आयो कि आएन, इएमएफ को रिडिङवाला एउटा पनि क्वेसन आएन, ठिक छ। यदि अझै क्वेसन छ, अझै क्वेसन बन्छ यसमा, एउटा इन्टरनल रेजिस्टेन्सवाला क्वेसन बन्छ, अनि तिमीहरूको के भन्छ पोटेन्सियोमिटरवाला क्वेसन बन्छ। त्यो चाहिँ आज मैले लिएर आएको छैन, त्यो अरू कुनै दिन म ल्याइदिन्छु तिमीहरूलाई पोटेन्सियोमिटर। यसको नेक्स्ट भिडियो नै म त्यही नै बनाइदिन्छु, यसको अर्को न्युमेरिकल्सहरू सम न्युमेरिकल्स भनेर 3-4 वटा न्युमेरिकल त्यसमा पनि हालिदिन्छु, ठिक छ। सो यही थियो तिमीहरूको पोटेन्सियोमिटर। यस्तै खालको क्वेसन्सहरू आउँछ, किप प्र्याक्टिसिङ होइन, जति प्र्याक्टिस गर्छ त्यति आउँछ तिमीहरूलाई। इलेक्ट्रिसिटी त्यस्तै हो अब है, अरू अरू एसएचएमहरू, तिमीहरूले जे भन्छौ त्यो कमेन्टमा डिसाइड गर। तिमीहरू कुन चाहियो भिडियो, त्यही म ल्याइदिन्छु तिमीहरूलाई। के भन्नु, thank you त भन्नु होला नि। ल, thank you.